हाम्रो त्यो डिभिजन फुटबलहरू रेगुलर नहुँदा चाहिँ कतिको समस्या भइरहेको थियो?
एकदम समस्या भइरहेछ नि अहिले। अब त्यही खेलेर नै खेलाडीहरू जीविकोपार्जन गर्ने हुन्छ होइन, अब त्यही भएन भने त अनि कसरी जीवनोपार्जन गर्छ त खेलाडीले? त्यो धेरै असर पऱ्यो।
सो फाइनली सडकमा उत्रिनु भएको छैन, चुनाव पनि नजिकै छैन। विगतको 2.5 वर्ष तपाईँ चाहिँ माइल रहनुभयो, तर 81 चुनाव नजिकै गर्दा चाहिँ तपाईँहरू किन एग्रेसिभ, यसरी किन एग्रेसिभ हुनुभयो?
होइन, हामीले पहिला पहिला पनि त्यो विज्ञप्ति पत्रहरू एन्फालाई बुझाइरह हो, हामी अब राम्रै तरिकाले जाउँ भनेर पत्र बुझाउँदा बुझाउँदा पनि हाम्रो त्यो पत्रलाई व्यवस्था गर्यो। व्यवस्था गर्दैको हुनाले अनि हामीले अब त्यो क्यालेन्डरमा पनि आएको थियो पहिला यही हुन्छ भनेर पुस, अनि त्यसपछि फेरि धकेलियो अर्को वर्ष, अनि त्यही भएर हामी सडकमै आएको त्यही कारण।
सो घरेलु फुटबलको एक्सपिरियन्स खेलाडी हुनुहुन्छ, अहिले प्रोफेसनल करियरतिर पनि सुरुवात गर्नुभएको छैन। अस्ति सी डिभिजनको टच लाइन सम्हाल्नुभयो। डिभिजन फुटबलका त्यो भाइहरूसँग कन्भर्सेसन हुन्छ कि हुँदैन यसबारे?
हुन्छ, भाइहरू घरतिर भाइहरूले जहिले मलाई म्यासेज गर्छ, दाइ हाम्रो फुटबलै हुँदैन, के किन भएन दाइ भनेर। अहिलेदेखि नै फ्रस्ट्रेट भइसक्यो भाइहरू सोध्या सोधै गर्छ मलाई, किन भएन तपाईँ त्यहाँ हुनुहुन्छ भन्नु बोल्नु भनेर।
सो तपाईँले पहिलोचोटि अब सडकमा उत्रिनु भयो तपाईँहरू, यो पछि चाहिँ तपाईँहरूको कदम चाहिँ के हुन्छ?
अब हामीले एक हप्ता टाइम दिएको छ एन्फालाई। अब एक हप्ताभित्र हाम्रो त्यो लिगको सेड्युल दिनु पऱ्यो। हामीले यही वर्ष लिग ए डिभिजन लिग गराउँछु भनेर सेड्युल दिनु पऱ्यो। त्यो भएर हामी यो स्थगित गर्छौँ। त्यो भएन नि हामी एक हप्तापछि फेरि सडकमै एकदमै आउँछौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.